So hello guys, what is up, welcome back to the channel. आज हामी रियाक्ट गर्दैछौँ भिटेनको थग लाइफ मुमेन्टहरू है। यो प्रबत बस्नेत भन्ने ब्रदरको रहेछ अनि मैले हेरेको छैन, धेरैजनाले मलाई यो चेकआउट गर्नु भनेर भन्नुभयो, त्यसैले म यो चेक गर्न गइरहेको छु। हामीले चाहिँ अब यो सुरु गरौँ है त भिडियो। Let's go. भिटेन थग लाइफ मुमेन्ट है त केटा हो, savage moment and viral moments. Okay guys, let's go.
भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ओहो। ल यार, हाँस।
भिटेनको मन चाहिँ मलाई एकदम सफा लाग्छ। भिटेनलाई मैले एकचोटि भेटेको नि छु, लाइक बोलेको छैन, लाइक देखेको चाहिँ छु। हामी चाहिँ झम्सिखेलमा एकजना एउटा क्याफे थियो, क्याफेको टपमा हामी बस्थ्यौँ, दाइ चाहिँ तलपट्टि बस्नुभएको थियो। अब बोलौँ बोलौँ जस्तो त लाग्थ्यो, तर मैले बोलिनँ, अब त्यस्तै त केटाहरू भएपछि होइन। तर या दाइको मन चाहिँ एकदम सफा छ अनि हिज लाइक जेन्युन हुन्छ नि, एकदम जेन्युन पर्सन अनि one of the greatest artist to come out of Nepal है। वान अफ the greatest भन्दा नि ग्रेटेस्टै भन्दा नि केही फरक परेन है। यो जेनेरेसनको एकदम धेरै मान्छेलाई इन्सपायर गर्नुभएको अनि the number speaks for itself. So yeah दाइको बारेमा हेरौँ। दाइ एकदम जेन्युन हुन्छ कि यो कुरो नि यस्तो जेन्युन छ, यस्तो थग लाइफ मुभमेन्ट जस्तो त छैन तर एकदम जेन्युन छ नि त होइन।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होला होइन। अब यस्तो ऐना हेर्दाखेरि पनि यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त।
आफूभित्र माया भएपछि अरूलाई माया दिन सकिन्छ। ओके, यस।
पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो
तपाईँको घर
त्यही त, पारा दाइको पारा बवाल हुन्छ यार। दाइले जे लगाए पनि सुहाउँछ होइन। दाइ one of the best dressed artist in Nepal होइन। अरू पनि छन् राम्रो ड्रेसअप गर्ने, साकारले पनि दामी गर्नुहुन्छ है। They are artist होइन, who are putting effort into the clothing style होइन। अनि तर भिटेन चाहिँ पाइनियरै हो कि यस्तो कुराहरू, लाइक पारा पहिलेदेखि भिटेनको बवाल थियो, सुरु सुरुमा त थिएन, पहिला त्यो रातो जुत्ता लाएर हिँड्नुहुन्थ्यो पहिला पहिला त चेतन भ्लग्समा जाने बेलामा होइन। तर त्यसपछिको कुरा गर्दाखेरि ल सुरु गरौँ है, सुरु गरौँ।
त्यसलाई त्यसको माया लाग्न थाल्यो।
तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन।
Okay,
अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन।
ओके,
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुँदैन होइन,
शाहरुख खानले लोन फिर्ता
He knows what he is doing के, उसलाई थाहा छ मैले के गरेर आएको छु होइन। अनि या he is genuine. अब अहिलेको चाहिँ हाम्रो त्यो कमेडियनको नाम मैले बिर्सेँ यार, के रे दाइको नाम, बिर्सेँ दाइको नाम मैले।
र अगाडि केही पनि त्यस्तो भन्दैन।
ओके।
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुँदैन
भन्न मिल्ने खाले गीतै हुन्न होइन, ठिकै हो।
होइन।
शाहरुख खानले लोन फिर्ता दियो?
त्यो त यत्तिकै मैले जोक हान्दै थिएँ होइन, मजाक गरेँ गर्नु त छैन दिएको तर।
ए शाहरुख खानलाई लोन दिएको थियो होइन अस्ति, गाउँ मेरो चन्द्रनगर 15 बिघा, हजुरबाको प्रपर्टी 15 बिघा, यस्तै यस्तै दाइले जिस्काएर भन्नुभएको थियो त्यो गीतमा। अनि या
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ, फ्री स्टाइल गर्दैछ नि त।
Okay,
भने हतार हतार राइडमा आइपुगेँ म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत।
सिमसिमे पानी त्यत्तिकै पपुलर
ए nice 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 nice. Sandeep Chhetri, मैले नाम बिर्सेको नाम सम्झेँ है। अनि दाइले यहाँ उता हान्नु छ यसमा चाहिँ, यो त पहिलाको भिडियो होला यार, त दाइ युथको बेलाको होला, जस्ट 19-20 एज हुँदाखेरिको होला यो चाहिँ। अनि साउट आउट टु प्रबत बस्नेत है bro, nice video, nice compilation, shout out to him. म तिम्रो डिस्क्रिप्सनमा पनि राख्छु, कपिराइट स्ट्राइक नदेऊ, कपिराइट क्लेम देऊ, फरक परेन है।
छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर।
यो कुरा चाहिँ एकदम है, दाइले नै आविष्कार गर्नुभएको वर्डहरू रफ वर्ड त होइन नि त, यो समाजले नै त्यो क्यारेक्टर बिल्ड गरेको हो नि त। लिल झोला होस् जोसुकै होस् होइन, अब दाइले पनि चाहिँ जहाँ पायो त्यही गरेर त बोल्नु भएको छैन नि त। गीत हो, गीत भनेको आर्ट हो, आर्टमा आएर बोल्नु भएको। दाइले गएर ओपनली यस्तो यस्तो कुरा गर्नुभएको भने चाहिँ that is रङ होइन। जस्तै अरूलाई गएर म चाहिँ यहाँ भनेर मुख छाड्नु भयो होइन, यहाँ यहाँ कुरा गर्नुभयो भने त्यो त रङ भयो। तर आफ्नो आर्टमा होइन, आफ्नो कोठाभित्र हामीसँग त्यो अप्सन हुन्छ कि त्यो सुनौँ कि नसुनौँ भन्ने हामीसँग अप्सन हुन्छ नि त। So yeah, that is the point के। सो या बोल्न पाउनुपर्छ, फ्रिडम अफ स्पिच। दाइले त धेरै दुःख पाउनु भयो पुलिसले गर्दाखेरि, दाइले ढुङ्गा पनि खानुभयो पोखरामा, दाइ डिप्रेसनमा पनि जानुभएको थियो, दाइको ब्रेकअप भयो, दाइको he has been through a lot होइन। दाइ सबैले आफ्नो लाइफ हुन्छ, आफ्नो लाइफ जिरा हुन्छन् होइन। तर या let's go, अहिलेसम्म रिलेटेबल दाइ होइन, कति 20 वर्ष भन्दा पनि 20 वर्ष त भएन, 10 वर्ष भयो होइन रिलेटेबल, एभ्री इयर चार्टमा नम्बर 1 होइन। दाइ क्रेजी क्रेजी सुपरस्टार हो।
मैले एउटा इन्टरभ्यू भिटेन गरेर जहाँ एउटा पत्रकारले
सुरज सिंह ठकुरीले छोडिसके, अहिले त अर्कै ओसिनले गर्नुहुन्छ क्या यो सो। अब या
सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, अनि हिज आन्सर वाज नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन भनेर।
अहिलेको कुरा, ए shout out to Unique Poet, Unique Poet दाइ पनि गायब हुनुभयो। दाइले एआइसिआई के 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 इन्टिग्रेसन ह्याउ ह्याउ गरिरहनु भएको छ होइन, वेब थ्रीतिर के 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 गरिरहनु भएको छ। गुड टु सी हिम होइन, लाइक हस्लिङ, ऱ्याप मात्रै लाइफ त होइन नि त, त्यो दाइको लाइफलाई पनि दाइले राम्रोसँग लानुभएको छ। अनि त्यो एआई इन्टिग्रेट गरेर गरौँ भन्थ्यो नि दाइले गीत, त्यो गीत नि बवाल थियो। त्यो गीतको नाम चाहिँ मैले झ्याप्प बिर्सेँ, तर त्यो गीत नि बवाल थियो यार, लाइक मिलियन्स गयो त्यसमा नि।
Was very very witty.
हो त खासमा त होइन, अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त होइन, त्यो अब रामायण भए भए होइन।
How many tattoos do you have?
त्यही
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
टोन के टोन आलर ट्याटुज गरेर बुढाले दिनुपर्छ। यही हो पारा भनेकै यो एउटा है, like fake till you make it भन्छन् होइन, fake it till you make it होइन, that's fact bro. यो चाहिँ प्याराडाइममा रहेछ, यहाँ प्याराडाइमको लोगो पनि देखियो।
यहाँ अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गर्ने त झन् यहीँनिर होला 400-500वटा होइन।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो? पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइ म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या, अब हुन्छ नि।
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनुभयो, right? So how come it comes like Shahrukh खानलाई लोन दिने यार?
joke
यो कुरा चाहिँ मेन स्ट्रिम मिडियाको चाहिँ यस्तो चाहिँ मलाई मन परेन है। सबैजनाले बलाहान एउटै क्वेसन दिइरहेको छन्। यो शाहरुख खानको वाला देखान्, सुरजले बोलाए नि यही, सन्दीपले बोलाए नि यही होइन, अनि त्यो उतापट्टिको अर्को दाइले बोलाए नि त्यही एउटै प्रश्न के, अलिक डिफ्रेन्ट प्रश्न, अलि राम्रोसँग रिसर्च गरेर होइन त्यो हिसाबको कन्भर्सेसन दिन सक्ने। जस्तो इन्डियामा पनि कति राम्रो राम्रो छन् नि त्यस्तो पोडकास्ट गर्नेहरू, नेपालमा त्यो छैन कि, गर्न खोजिरहेको नि तर त्यही स्यालो के डलवाला हुन्छ क्या, त्यो that's not के, that's not good के, त्यो एकदमै बच्चावाला भयो कि, अलि राम्रो हुनु पऱ्यो नि, टक्स पनि अलि मजाको हुनु पऱ्यो। यो त अब ठिक छ, रमाइलोको लागि हो, जस्ट ओके। तर मैले यदि गरेँ भने चाहिँ मैले त दामी गर्दै थिएँ होला कि इन्टरभ्यू सिन्टरभ्यू हुन्छ नि, अलि मजाले रिसर्च गरेर होइन, अलि खुलाउन सक्ने बनाएर त्यो क्यापेबिलिटी भएर होइन, त्यो भए पो अलिक मजा आउँछ त मान्छेहरूलाई नि हेर्न नयाँ नयाँ कुरा। यतापट्टि सोमा गह त्यही सोध्यो, यतापट्टि सोमा गह त्यही सोध्यो, अर्को सोमा गह त्यही सोध्यो। शाहरुख खानको लोन र मुख छाड्नु भए बाबाआमाले के भन्छन्, उतापट्टिबाट कपी गरेर यता सोध्यो, यतापट्टि कपी गरेर यता सोध्यो होइन। एउटा सो बनाइसकेपछि, यत्रो ठुलो सो बनाइसकेपछि त होइन रिसर्च गरेर रिसर्च टिम राखेर राम्रोसँग गरे हुन्छ त, के गरे होला।
Come on, man.
Funny moment म यहाँ आइरहेको, म सिरियस कुरा गरेर है फेरि म फेरि यस्तै हो मान्छे केटा, अब यस्तै हो है, let's go.
Okay, Shahrukh खानलाई दिएँ मैले,
त्यो त जोक हो, जोक।
ओके, बट म्यान दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा?
त्यही
त्यो अब गफ हान्ने टाइपको गीत हो नि त, त्यो अब मजाक क्या, अब त्यो नहुने नहुने कुरा गरेर खालको क्या, त्यो हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले त्यो गफ हान्दाखेरि, हो त्यस्तै खालको हो त्यो गीत होइन।
Okay okay
लोन त मलाई पनि चाहिएको छ। ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन, ओ डोप छ, बवाल छ भनिदिने होइन।
Okay, what that dope means?
डोप भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो भनेको चाहिँ अलिक
बाबा कडा।
त्यसो बवाल छ।
खतरा, खासमा अलिक खतरा खालको क्या, हरामी।
तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या, यो अन्डर एरेस्ट भने भन्दा के अरे?
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या।
अँ
भरे म कट्टु मात्रै लगाएर बसिरहेको छु क्या अब होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै।
अँ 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 अँ
अनि काम छ आउनु पऱ्यो भनेर भने क्या। अनि के हजुर पुलिस हो यस्तो यस्तो भने क्या, हुन्छ के को लागि होला होइन भने हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, त्यहाँ ऊ पुलिस जस्तै लाग्यो त्यसपछि चाहिँ।
अँ ओके
त्यही त, नेपालमा चाहिँ यो कल्चर एकदम नराम्रो छ कि वारेन्ट बिनै मान्छेहरू घुसिरहेको हुन्छ होइन। पुलिस त पुरा एउटा सेट अफ रुल्स हुन्छ नि, त्यो सेट अफ रुल्स चाहिँ नेपालमा फलो भइरहेको हुँदैन कि। अनि that is also like taking Nepal behind के जस्तो लाग्छ मलाई। यो कुराहरूमा पनि सोच्नुपर्छ। अब आउने यो जुन यो राप्रपा रासोपा, राष्ट्र स्वतन्त्र पार्टी, रासोपाको त्यसले होइन, किन भन्दाखेरि वारेन्ट बिना त कहाँ जसको पाए त्यसको घरमा छिर्न पाइयो त नि, वारेन्ट पाए बिना समात्न पाइएन। यहीँ पिटिरहेको हुन्छ नि यत्तिकै खुल्लेआम खुल्ला लात्ते लात्तेले हानिरहेको हुन्छन् मन लाग्यो भनेर पुलिस भनेर। That's not good नि त, that's not good. यो कुराहरू चाहिँ चेन्ज हुनुपर्छ। मलाई त्यो कुरा चाहिँ पुलिसको चित्त बुझ्दैन, म्याक्सिमम् कुराहरू चाहिँ चित्त बुझ्छ, किन भन्दाखेरि उहाँहरूले घाममा खटेर ट्राफिकहरू होइन यस्तो दुःख गर्नुभएको हाम्रै निम्ति हो नि त, हाम्रै सेफ्टीको निम्ति हो। अहिले झन् यो के अरे यो युट्युब फेसबुक के अरे फेसबुकतिर पनि त्यो मिमहरू गराएर मान्छेहरूलाई बुझाउन खोजिरहनु भएको छ। That is so good के, त्यो देख्दाखेरि म आफूलाई खुसी लाग्छ कि। तर कति कति कुराहरूमा चाहिँ they are रङ होइन, त्यहाँ सेट अफ रुल्स चाहिँ छ तर त्यो फलो भइरहेको छैन, त्यो फलो चाहिँ हुनु पऱ्यो है।
ओके। तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको
त त्यस्तो हुन्छ यार, म पऱ्यो भने पनि त्यस्तै हुन्छ होला, गर्लफ्रेन्डकै हुन्थ्यो होला, के कता गयो होला के गर्यो होला जस्तो, जस्ट किडिङ। तर त्यस्तो हुन्छ माया परेपछि। दाइको ब्रेकअप भयो क्या recently, that's so sad bro.
होइन, याद आइदिइरहेको क्या अब।
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
त्यस्तो होइन, तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या।
अँ अँ अँ
आइरहेको मान्छे होइन, म एयरपोर्ट लिनु जानुपर्ने मान्छे त्यता खोरतिर होइन, शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई।
ओ my God,
A sad sad.
हप्ता 10 दिन म त त्यहाँ त म त
देउसिरे भनेर बस्न नि गाह्रो।
देउसिरे भनेर बस्न नि गाह्रो।
हामी यस्तै त हो नि ब्रो। यो कस्तो मजाको के सबैको जिब्रोमै छ। कसैले केही गर्यो काहीँ कतै केही हो, किन यस्तो गर्यो, हामी यस्तै त हो नि ब्रो। है, कसै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो,
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
त्यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन, जस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ म गीतमा होइन, आफै गाली गरिरहेको छु त्यहाँ।
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइन् त्यसैबाट दिने।
त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेछ होइन, बरु अझै गाली गर।
यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्थ्यो, गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, आफ्नो एउटा स्टाइल छ, किन यो सब?
उसलाई समाउँदाखेरि यो चलिरहेको थियो नि त, like arrest the rapist not the rapper भनेर होइन, हो नि त, एकदम कुरा ठिक हो। गल्ती चाहिँ भयो होला, तर जति उसले दुःख पाए नि त्यति चाहिँ पाउनु पर्ने चाहिँ थिएन भन्छु म चाहिँ।
खै त्यो त थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खतरै छु जस्तो लाग्छ बेला बेला।
एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ, के गर्ने होला?
त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
के अनुसार?
यो चाहिँ राम्रो थियो है,
गाइदिने के भयो त होइन?
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ।
त्यो वर्दीले गर्दाखेरि पनि डह्रो कन्ट्रोभर्सी भयो उसको लाइफमा।
चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त, होइन। बरु त्यस्तो यदि केही आउँछ भने बग्न दिनुपर्छ होइन दाइ।
इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ।
अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ भने घरमा आउँला होइन, बरु दारसार खाएर बस्छौँ दाइ।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर अरे।
के वाला हो राइम यो दाइ होइन? मैले बच्चामा हेर्थेँ बेन 10, मेरो फेभरेट ऱ्यापर B10 गर्न मिल्थ्यो, तर 10 10 अलि त्यो नि क्रिन्जै भयो त्यो नि, राम्रो भएन भाइ होइन। मेरो राम्रो छ पेन के मनपर्छ V10, यो चाहिँ ठिक छ बरु होइन।
माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि।
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ, त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ, तर यहाँनिर सिरियस भइरहेछ होइन। सेल्फ इन्जोय, एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन, अब
पच्छ।
बालै लाग्दैन त्यो।
यो गीतले चाहिँ रेकर्ड ब्रेक हानेको थियो। यो गीत चाहिँ अहिले युट्युबमा छैन, तर सिमसिमे पानी यदि अहिलेसम्म भएको भए मोस्ट भ्युड नेपाली ऱ्याप हुन्थ्यो सिमसिमे पानी, किनभने यो सिमसिमे पानी रिमुभ गर्दाखेरि नै 39 मिलियन भ्युज थियो केटा हो। That is crazy. त्यति बेलामा 5-55को बुढीको जम्मा 20 मिलियन जति भ्युज थियो, सिमसिमे पानीको 39 मिलियन भ्युज थियो डिलिट गर्दाखेरि। सोच्नु कति पुग्थ्यो होला भनेर। क्रेजी हो कि नम्बर्स त क्रेजी हो। दुई तिनवटा गीत त फाल्नु पऱ्यो दामी दामी गीत दाइले।
V10 चाहिँ किन नै भयो? त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो। तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यो होइन 14-15 जस्तो वर्षको हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन, राइट?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ नि
त्यस्तो छैन, त्यस्तो छैन।
I can see tattoos on your
Rap name त्यस्तो क्या, ऱ्याप नेम त यस्तै मान्छेहरूलाई क्याची चाहिँ राख्नुपर्छ। मेरो पनि ऱ्याप नेम त्यस्तो राम्रो छैन। अनि जस्तै उसको हाम्रो भिटेनले चाहिँ पोस्ट मेलनको दह्रो गीतहरू सुन्छ कि, अनि पोस्ट मेलनले पनि आफ्नो ऱ्याप नाम राख्दाखेरि उसले कसरी राखेको थियो भन्दाखेरि गुगलमा गएर ऱ्याप नेम जेनेरेटर हानेर नि उसले पोस्ट मेलन लेखेर त्यो हालेको थियो कि अहिलेसम्म पोस्ट मेलन नै छ कि। सो यहाँ ऱ्याप नेमले खासै फरक परेन, तिम्रो गीत चाहिँ राम्रो हुनु पऱ्यो।
बडी होइन? So I think like every tattoo does have their own meaning होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो?
ए यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ्स छ क्या।
भनिदिनु नि त यार, come on, I want know about that deep deep feeling as well.
जस्तै अब यस्तो लाग्न थालेको थियो कि त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो, अब लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि।
वा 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 वा,
त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
अनि तपाईँ
यो ट्याटु त लेजेन्डरी छ यार दाइको यार। म कति मान्छेहरू दाइको यो ट्याटु देखेर ट्याटु हाने कि यहीँनिर सेम ट्याटु हाने कि दाइको झन्। अनि गाउँ गाउँसम्म पुगेको नि त, गाउँ गाउँ बस्ती बस्तीसम्म दाइको गीत पुगेको छ। यहाँ मात्रै होइन होइन, भुटानमा पनि अनि इन्डियामा पनि दाइको ठाउँ ठाउँमा दाइले जहाँ गएर कन्सर्ट हाने पनि दाइको क्राउड आउँछ कि। त्यो लेभलको आर्टिस्ट नेपालमा अरू कोही जस्तो छ जस्तो लाग्दैन। ऱ्यापर एज अ ऱ्यापर चाहिँ कोही छ जस्तो लाग्दैन। दाइको जुन ठाउँमा गएर देश यो वर्ल्डको जुन चाहिँ कुनामा गएर हाने पनि दाइको फ्यान चाहिँ त्यहाँनिर आइपुग्छन् कि। सो त्यो चाहिँ बवाल कुरा हो कि दाइको।
यो कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फेसन हो होइन, स्वाग पनि दिनु पऱ्यो नि त।
अहिलेसम्म कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले त चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
के के चोरे?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो, स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलौनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन।
त्यो पछि मलाई नै सो गरिदिने क्या। अब मैले चोरेँ हेर भने चोर पनि आइदिने क्या अगाडि नै क्या।
त्यस्तो हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
गिरिश।
ल 10 मिनट मैले हेरेँ, मैले पुरै चाहिँ हेरिनँ। किन हेरिनँ भन्दाखेरि यो पिबिटी ब्रोले चाहिँ यस्तो दुःख गरेर भिडियो बनाएका छन्, मलाई सबै दिन अलि मन लागेन। अब बाँकी भिडियो हेर्नु छ भने तपाईँहरूलाई चाहिँ पर्वत बस्नेतकोमा च्यानलमा गएर यो हेर्नु होला, भिटेन ठग लाइफ होइन। मैले पुरै हेरिनँ, अब पुरै हेरेँ, हेर्न त सक्थेँ मैले, तर त्यो मेरो मनले मानेन, किनभने ब्रदर यस्तो दुःख गरेर कता कताबाट क्लिप खोजेर ल्याएर एडिट गरेर जोडेर हालेका छन्। ए पछि हेर्छु होला, तर अहिलेलाई चाहिँ मैले उसलाई साउट आउट चाहिँ दिन मन लाग्यो। गो एन्ड चेकआउट पर्वत बस्नेत, कस्तो राम्रो भिडियो गराउनु भएको हजुरले, त्यसको लागि निकै निकै धन्यवाद। अनि नेक्स्ट भिडियो पनि आउनेछ, ब्रदरको पनि अरू अरू भिडियोहरू पनि रियाक्ट गर्छु होइन। अब बाँकी भएको भिडियो हेर्न छ भने दाइको च्यानलमा गएर, पर्वत बस्नेत ब्रदरको च्यानलमा गएर चेकआउट गर्नु होला। त्यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, gang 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 gang, shout out to V10।